नमस्कार दर्शक महानुभावहरू, हाम्रो च्यानल नेपालीको न्युजमा यहाँलाई फेरि पनि स्वागत छ। आज मिति 2082 साल 25 कार्तिक मङ्गलबार। देश तथा विदेशका सम्पूर्ण महत्त्वपूर्ण खबरहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियो मन परेमा एक लाइक पनि अवश्य गरिदिनुहोला। सुरु गरौँ आजका मुख्य समाचारहरू। कुलमान घिसिङ, बालेन शाह, सुमन श्रेष्ठ र सुदान गुरुङ मिलेर नयाँ राजनीतिक पार्टी गठन गर्ने योजना अन्तिम क्षणमा भङ्ग भएको छ। विवाद पार्टीको नाम र नेतृत्वमा भयो। कुलमान पक्ष उज्यालो नेपाल नाममै अड्क्यो भने बालेन, सुमन, सुदानले नयाँ जेन्जी पहिचान खोजे। अब दुई फरक पार्टी बन्न सङ्केत छ, एक कुलमानको नेतृत्वमा, अर्को नयाँ पुस्ताको सामूहिक नेतृत्वमा। केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुनः पार्टीमा फर्कन नदिएपछि असन्तुष्ट पक्षले उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्ष बनाएका छन्। मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा हुन लागेको महाधिवेशन ओली र पोखरेल बीच प्रत्यक्ष प्रतिस्पर्धा हुने देखिएको छ। जेन्जी आन्दोलनपछि ओलीमाथिको दबाव बढेको र पार्टीभित्र नेतृत्व परिवर्तन माग चर्किएको बताइन्छ। जेन्जी आन्दोलनपछि नेपाली काङ्ग्रेसले आंशिक रूपमा सुधारका भावना स्वीकारे पनि निर्णायक कदम चाल्न ढिलो भएको गगन थापाले बताएका छन्। उनले पार्टीको महाधिवेशन माघसम्म गराउनु पर्ने बताएका छन्। उनका अनुसार पुरानो नेतृत्वले चुनाव र जनताको माग दुवैबाट भाग्दैछ र काङ्ग्रेसले परिवर्तन पहल गर्नै पर्ने बेला आएको छ। आज देशभरका 743वटै नगरपालिकामा एमाले व्यापक प्रदर्शन गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै बिहानैदेखि र्याली र कोण सभा आयोजना गरिएको छ। एमालेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार यो आन्दोलन संविधान र लोकतन्त्रको बचाउको लागि गरिएको हो, जसपछि अब नोभेम्बर 15मा जिल्ला स्तर र नोभेम्बर 22मा काठमाडौँमा ठूलो प्रदर्शनको तयारी भइरहेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ एक समय माओवादी केन्द्रको ऊर्जा विभागमा कार्यरत रहेको खुलासा भएको छ। माओवादी नेता सरल सहयोगीले फेसबुकमा लेख्दै उज्यालो नेपाल अभियान माओवादी केन्द्रकै जराबाट फुलिएका फल हो भनेका छन्। कुलमान अहिले आफ्नै नयाँ पार्टी उज्यालो नेपाल दर्ता गर्ने तयारीमा छन्। यसले उनको पुरानो राजनीतिक सम्बन्धबारे नयाँ बहस ल्याएको छ। हस् त, आजको समाचार यति नै।